यतिखेर हाम्रो बीचमा सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। बलरामजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हस्, नमस्ते।
अब हाम्रो देश चुनावमा गयो होइन, चुनावमय हुन्छ होइन?
चुनाव हुने आश गर्नुपर्छ।
चुनावमा छ नि सम्भावना, चुनौती के के छ फागुन 21 गतेको चुनावमा?
चुनाव गर्ने सम्भावना म देख्छु। अब कुनै दलहरूले बिथोल्यो भने बेग्लै कुरो, अहिले तपाईँको देशलाई बिग्रेको देख्न चाहनेहरूको लागि बेग्लै कुरो। तर त हामी शान्ति सुरक्षा चाहन्छौँ, विकास चाहन्छौँ र अब चुनावबाट राम्रो जेएनजी जस्ता युवा नेता लिएर आउँछौँ, बाजे नेता फाल्छौँ भने चुनाव त अति आवश्यक छ। फेरि हाम्रो मात्र होइन कि तपाईँको अन्तर्राष्ट्रिय समुदायलाई पनि हेरिरहेको छ। अब नेपाली सेना, नेपाल प्रहरीले सहयोग गरिहाल्छ, जनताले सहयोग गरिहाल्छन्। त्यसले गर्दा चुनाव होला र हुनुपर्छ। म त हुनुपर्ने देख्छु, हुन सक्ने देख्छु।
होइन, चुनाव गर्नै पर्छ, चुनावको विकल्प छैन, तपाईँको पनि भनाइ त्यही होइन?
त्यो अवस्था अहिले नहोला, किनभने अहिले त अब अहिले फेरि आफू एक्लिने अवस्था पनि देखिन्छ नि। अहिले बिथोल्न लाग्यो अथवा चाहिँ भाडभन्डमा मचायो भने त, किनभने तपाईँको जेएनजीले अहिले नेपाली नागरिकले अहिले तपाईँको यी युवा के अरे यी बाजे नेताहरूलाई बहिष्कार गर्ने अवस्था पुगिसकेका छन्। अब अहिले अनपपुलर थिए, कति अनपपुलर हुने उनीहरूले पनि देख्ला नि त्यो कुराहरू त।
होइन, अहिले पनि त पार्टीभित्र त नेतृत्व हस्तान्तरणको कुरा त अब सेलायो, कोही पनि नेतृत्व छोड्न तयार छैनन्,
फेरि भन्नुहोस् एकचोटि यो कुरो, फेरि भन्नुहोस् त।
पार्टीको नेतृत्व छोड्न कोही पनि तयार छैनन्।
ए हो, त्यो त तपाईँले ठिक कुरा गर्नु, त्यही नभएर त समस्या आयो। के हेर्नुहोस्, अहिले के भन्छ तपाईँको कुनै पनि नेताले अहिले गएर त्यो 73-74 मारिएकोमा सहानुभूति प्रकट गरेनन्। अहिले कोही पनि गएर तपाईँको अस्पतालमा गएर तिनीहरूलाई जुन अहिले उपचार छ तिनीहरूलाई हेरेनन्। अनि कोही पनि गएर के भन्छ तपाईँको हाम्रो कारणले होइन, हामी सहयोग गर्छौँ, उपचार गर्छौँ, तपाईँहरू त भविष्यका नेताहरू हुन् भनेर कसैले भनेन नि, नामै ल्याएको छैन, वास्तै गरेको छैन। हेर्नुहोस् न, कति तपाईँको आफ्नै नागरिक आफ्नै बच्चालाई शत्रु देखेको हाम्रा यी वृद्ध बाजे नेताहरूले नि कति इरेस्पोन्सिबल देख्छु क्या म त।
होइन, तर पनि हाम्रो देशमा छ नि नेताहरू सुध्रिनन्, नेताहरू समय सापेक्ष भएनन्, नेताहरूले चाहिँ जनताको चाहना अनुसार काम गरेनन्। अब विकल्प के त? जेनजी पुस्ताको माग सम्बोधन होला?
अहिले हामीले यो हाम्रो इलेक्सन नहुन्जेलको 6 महिना चाहिँ नि बडो गहिरिएर सोच्ने बेला हो। अहिले के भन्छ तपाईँको हेर्नु, अहिले 3 करोड नेपालीमा अहिले हाम्रो 7 साल अथवा 17 साल अगाडिको सोझा मान्छे होइन, अहिले त सबै इन्फर्म सूचित नागरिक छन्। इभन तपाईँको पहाडको जिल्लाको कृषकको परिवार पनि सूचित छन्, किनभने त्यहाँ अहिले संसारको माध्यम पुगिरहेकै छ। अब अहिले सोच्नुपर्ने के भन्छ तपाईँको यो भविष्य यसै गरी कसरी बिताउने भनेर सोच्नुपर्ने अवस्था छ क्या। हेर्नु, तपाईँले देखिहाल्नुभयो कुवेतले, बहराइनले नेपालीहरूलाई भिसा बन्द गर्यो। म त के देख्छु तपाईँको यही तालोमा हेर्नुहोस् त, हाम्रो शरणार्थी काण्ड भनेको के भने सरकारी स्तरमा मानव तस्करी हो। त्यसले गर्दा मलाई यो EU अथवा जापान अथवा तपाईँको अमेरिकाले पनि यो स्याङ्सन लगाउन बेर छैन। यही ताल यही फेल्ड स्टेट त भइसक्यो, ब्यानर रिपब्लिक भइसक्यो, घोषणा गर्ने कुरो होइन यो, खालि हामीले महसुस गर्ने कुरा हो। त्यस कारण यो 6 महिनामा जेएनजी जस्ता युवा पुस्ताहरू अरू तपाईँ हामीले यो सहयोग गरेर हामीले आउँदो चुनावलाई हामीले के यो गरे भने हामीले जेएनजी जस्ता पुस्ता लिएर आउनुपट्टि हामीले सोच्नुपर्छ, हामीले आश गर्नुपर्छ, तिनीहरूबाट भविष्य बन्छ भनेर सोच्नुपर्छ। मुख्य स्ट्राटेजी के पनि अबको चुनावमा हामीले बाजेहरूलाई चाहिँ राजनीतिमा दलका मान्य नेता बनाउँ, तर यो देश चलाउनु चाहिँ रोक्नुपर्छ हामीले चुनाव मार्फत।
होइन, चुनाव मार्फत रोक्नुपर्छ। अब जनताले जिताएर पठायो भने के गर्ने? हाम्रो देशमा त तपाईँलाई थाहा छ, एकजना व्यक्तिलाई 4 पटक, 5 पटक, 6 पटक, 7 पटक जनताले जिताएर पठाउँछन् क्या।
हेर्नुहोस्, यो गणतन्त्रमा नेपालले के पायो भने दुई तिन चिज पायो, 3-4 चिज पायो। एउटा के पायो भने तपाईँको यो उद्घाटन र शिलान्यास खुब पायो, भ्यू टावर पायो, रङ्गशाला पायो, अर्को के भने संसद विघटन खुब पायो, अनि अर्को के भने तपाईँको प्रधानमन्त्री र मन्त्री हुनेमा चाहिँ प्रतिस्पर्धा भयो यो हाम्रो बाजे नेताहरूको बिचमा। अनि अहिले संसारकै गिनेस बुकमा रेकर्ड राख्ने भने एक वर्षमा सरकार परिवर्तन भएको, सरकारलाई स्थायित्व दिलाएको र मन्त्रीहरूको सङ्ख्या धेरै भएको, मन्त्री उत्पादन भाँडोको चाहिँ हाम्रो यो देश भनेको यो बाहेक हामीले केही पाएन गणतन्त्रमा। कुनै विकास भएन, हेर्नुहोस्, केही विकास भएन गणतन्त्रमा। भ्रष्टाचार विकास हो, संविधानलाई ध्वस्त पार्ने काम विकास हो, अनि तपाईँको आफ्नो तारिफ भयो, मैले यो गरेँ उ गरेँ भन्ने भयो, तर केही भएन, जिरो भयो काम चाहिँ नि क्या, उपलब्धि जिरो भयो। बजेट धेरै खेरेको, ट्याक्स तिरेको रकम धेरै खेरेको, अस्ति देखिहाल्यो, भग्नावशेषबाट देखिएको छ, ती त सरकारी ढुकुटीमा जाने रकम त नेताहरूकोमा गएछ, देखिहाल्यो। यो उपलब्धि यही नै भयो यो गणतन्त्रको।
होइन, गणतन्त्र जनताले जुन किसिमको छ नि व्यवस्थाको कुरा गर्ने हो भने चाहना अनुसार 62-63 सालको जनआन्दोलनमा होइन, जनताका आवाज अनुसार आयो क्या। तर यो गणतन्त्र लुटतन्त्रमा परिणत भयो, लोकतन्त्र लुटतन्त्रमा परिणत भयो। किनभने मान्छेहरूले कमाउन थाले, खारी खान थाले, भ्रष्टाचार गर्न थाले, कमिसन खाए, जताततै समस्या नै समस्या देशमा देखियो। बलराम केसीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब उच्चस्तरीय छानबिन आयोगहरू पनि त बनेन नि त, सुशीला नेतृत्वको सरकारले बनाउन सकेन नि त।
म यस्तो देख्छु म तपाईँको, किनभने तपाईँको राजनीति र राजनीति प्रवेशकै पहिला उद्देश्य राम्रो भएन क्या।
Call will be recorded.
राजनीति र राजनीति प्रवेश राम्रो भएन। किनभने तपाईँको यो मैले भन्ने गरेको छु क्या तपाईँको, त्यो नेता हुनु हुँदैन, नेताले मात्र पुग्दैन, राजनेता चाहिन्छ। हामी कहाँ राजनेता थिए, अहिले छैनन्। अब यी जेलका पुस्ताहरू राजनेता बन्लान् न त। अहिले के भन्छ तपाईँको राजनीति प्रवेशको व्यक्तिगत स्वार्थ र आफ्नो आसेपासे बनाउनुको लागि भयो नि। देश विकासको त भिजनै भएन। हेर्नुहोस् त, देश विकासको भिजन भइदिएको भए त अहिले 10 वर्षमा कम्तीमा तपाईँको इम्प्लोइमेन्ट, हाम्रो रोजगार कसरी सिर्जना गर्ने अनि जनता कसरी डेली नेसेसिटी पुरा गर्ने भन्नेपट्टि गएन नि। अहिलेसम्म तपाईँले देख्नुभयो, किनभने म त यो सरकार त तपाईँको हाम्रो यो सेन्ट्रलाइज इकोनोमी त होइन, यो त के भन्छ नि यसो फरेन इन्भेस्टमेन्ट कसरी लिएर आउने, अनि त्यहाँबाट हाम्रो उद्योगपतिहरूको के के भयो भने चाहिँ नि उनीहरू चाहन्छन् त्यो मिटिङ गराएर त्यही अनुसारको कानुनी अन्त एउटा ब्युरोक्रेसीले गर्ने केही पनि पट्टि गएन। हेर्नुहोस् त्यहाँ खालि के भन्छ तपाईँको आफ्नो तारिफ र आफ्नो कतिसम्म बस्ने मात्रै भएर नै अहिलेको बिग्रियो नि। गणतन्त्रको उद्देश्य त के भन्छ तपाईँको नि, त्यो सरकार त एउटा खालि मिनिमम सहुलियत बस्छ क्या। उसले जहिले पनि यस्तो वाचडग बन्छ कि कहाँ के कमी भइरहेको छ, म कहाँ चुकेको छु र देशलाई डिस्ट्रोय गर्ने भ्रष्टाचार हो, त्यो किन बढ्यो, कसरी बढ्यो, कानुन कम थियो कि, मान्छे राम्रो भएनन् कि, अनि म अवरोध भएँ कि, अनि यो त सोच्दै सोचेन नि। यहाँ त के भन्छ तपाईँको कुरो एउटा गर्ने काम अर्को गर्ने भयो, अनि भ्रष्टाचार गर्ने कारबाहीमा निकायमा आफ्नो मान्छे राखेर आफू सुरक्षित भएर नै गणतन्त्र बिग्रेको नि। गणतन्त्र आफै खराब त होइन नि, बिगारिएको हो क्या। यो परिस्थिति सिर्जना गरिएको हो, किनभने अब यो अपरिपक्व र स्वार्थी सिंहदरबारमा त्यस्तोको प्रवेश गरेर यो बिग्रेको हो।
होइन, अब जनताका धेरै मागहरू छन् होइन, जनता अहिले सुशासन चाहन्छन्, पारदर्शी समाज चाहन्छन्, भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन्, रोजगारी चाहन्छन्। अब लोकतन्त्र त लिगमा आउला होइन, संविधान बचेको छ, संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने जेनजी पुस्ताको माग छ। अनि कसरी निकास पाउँछ देशले?
त्यो माग त जायज हो, त्यो माग जायज हो त अहिले त होइन। हेर्नुहोस्, अहिले यो सरकारले संविधान त छुनै मिल्दैन, चलाउनै मिल्दैन, यसको त सीमित म्यान्डेट छ। यसको लागि त के भने अब इलेक्सनमा, अब आउँदो इलेक्सनमा यो हाम्रो अहिलेका सबै नेताहरूको घोषणापत्र पनि त्यो हाल्नुपर्छ, चुनाव संविधान संशोधन गर्ने, त्यो गरेपछि उनीहरूले म्यान्डेट पाउँछ। अहिले के देखियो भने तपाईँको यसरी जनतालाई झुक्याएको, संसदीय व्यवस्थाले जनतालाई झुक्याउने व्यवस्था होइन, तर नेपाल यस्तो देश हो जहाँ चाहिँ नि जनतालाई झुक्याएर सत्तामा पुग्ने यसलाई प्रयोग गरियो थियो। अब एउटा म के देख्छु भन्दा हेर्नुहोस्, अमेरिकामा तपाईँको के भनेदेखि त्यो दुईवटा पार्टीको जान्छ त्यहाँ नेता। अहिले ट्रम्पको कुरा नगरौँ, योभन्दा अगाडि त सबै भिजन भएका राष्ट्रपति बने, हाम्रो पनि त्यस्तै भिजन भएका राष्ट्रपति हामी छान्नुपर्छ। त्यसपछि के भने त्यो उसको क्याबिनेट जस्तो अमेरिका प्रेसिडेन्सियल सिस्टमै जानुपर्ने म देख्छु। हेर्नुहोस्, त्यहाँ यो संसदमा छिरेको मान्छेलाई त्यहाँ बनायो भने त फेरि अहिले फेरि जो पनि मन्त्री बन्ने भए कोटामा जाने भए भित्रबाट फेरि अनि त्यहाँ के भने तपाईँको हेर्नुहोस्, नामित अर्थशास्त्री अनि तपाईँको यस्ता जुन छ नि देशभक्त, त्यहाँ यो हाम्रो अमेरिकालाई 15 पुगेको छ, हाम्रो अहिले 25 भने किन राख्ने, त्यो गरिदियो भनेदेखि तपाईँको अनि हामीले त्यो लिडर जुन छ नि राष्ट्रपति हामीले राम्रो छान्न सक्यौँ भनेदेखि, जस्तो बराक ओबामा जस्तो छान्न सक्यौँ भनेदेखि बन्छ। अब मुख्य कुरो के भन्छ हेर्नुहोस्, हाम्रो अब त म के देख्छु त्यहाँ सीमा पनि उमेर पनि हद तोक्नु पर्ने लाग्छ क्या, अन्त गरिँदैन, उमेर पनि तोक्नु पर्यो, 70 नाघ नहुने, अर्को पनि शिक्षा पनि राख्नु पर्यो, कम्तीमा ग्रेजुएट स्नातक भएको राख्नु पर्यो। त्यो गर्नु ड्रास्टिक अन्त नहोस्, ड्रास्टिक। अब जस्तो हेर्नुहोस् अहिलेको संविधानमा के थियो भने अन्त काहीँ पनि थिएन। गभर्मेन्ट बनेको 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउन पाइने थिएन अहिलेको बेलामा, कति राम्रो थियो। अर्को के थियो, एकपटक ल्याएपछि फेरि अर्को वर्ष ल्याउन पाइने थियो। यो संसदीय व्यवस्था यसो राख्नु मिल्दैन थियो, तर राखियो। त्यस्तै अब राष्ट्रपतिको के गर्नु पऱ्यो भने तपाईँको कम्तीमा स्नातक, यो 2-4 क्लास चलेर काम चल्दैन, अनि यो समाजमा उत्कृष्ट रूपले चिनेको व्यक्ति हुनु पर्यो, भिजन भएको त्यस्तो किसिमको राख्नु पर्यो संविधानमा। म त्यो देख्छु।
होइन, अब संविधान निर्माण प्रक्रिया अगाडि बढ्नै पर्छ होइन, तर अहिले यो सरकारले संविधान संशोधन गर्न पनि सक्दैन, त्यो अधिकार पनि छैन।
छैन अहिले सक्दैन, अध्यादेश मात्रै ल्याउने हो, त्यो पनि संविधान विपरीत नहुने ल्याउनुपर्छ
अध्यादेश ल्याउने हो, तर पनि संविधानको मर्म र भावना विपरीत जान मिलेन।
हो। संविधानको अहिले अहिलेको सरकारले संविधान उल्लङ्घन त छुटै हुँदैन। तर एउटा के भन्छ तपाईँले देखिहाल्नुभयो गणतन्त्रमा कति अध्यादेश ल्याएर 3 दर्जनभन्दा बढी एउटै नेताले अध्यादेश ल्याए, अरू नेता ल्याएका छैनन्। त्यस कारण अहिले त्यो छुट हुन्छ, त्यो मतलब भरमार होइन कि अहिले के भने भविष्यमा चुनावबाट आउने सरकारको लागि पनि बदल्न नसक्ने किसिमको राम्रो ल्याउन पाइन्छ। तर फेरि मुख्य देश यो देश किन बिग्रिन लागेको, अब राष्ट्रपति अध्यादेश ल्याउन नदिने भन्दै हुनुहुन्छ अरे उहाँ, खालि चुनावको लागि बाहेक। त्यो अलिक फेरि बढी भयो त्यो चाहिँ, त्यस्तो गर्नु त्यति हात बाँध्न हुँदैन चुनावी सरकारको। किन चुनावी सरकारमा हेर्नुहोस्, त्यहाँ चुनावी सरकार अध्यक्षको त म कुरा गर्दिनँ, त्यो जुन ब्युरोक्रेसी त्यहाँ मन्त्री बन्न गएका छन् तिनीहरू अति परिपक्व र तिनीहरूको भिजन धेरै छ। त्यस कारण उनीहरूले त्यस्तो छाडा होला नि जस्तो मलाई लाग्दैन।
होइन, मन्त्रीहरूले राम्रो काम गर्नुपर्छ, मन्त्रीहरू इमान्दार हुनुपर्छ, जनताको मन जित्नुपर्छ, उदाहरणीय काम गर्नुपर्छ। र प्रधानमन्त्रीले छ नि हिजो पनि भन्नुभयो म निर्वाचन गराउँछु, तर तपाईँलाई थाहा छ दुईवटा आयोग अहिलेसम्म बनेन क्या। आन्दोलनमा दमन भयो, उनीहरूलाई कारवाही गर्ने, दमनकारीलाई कारवाही गर्ने उच्चस्तरीय जाँचबुझ आयोग बनेन अहिलेसम्म। छिटो बन्नुपर्ने होइन र?
त्यो त ठिक, त्यो त जायज माग हो नि, जेनजीको माग त्यो हो नि। किनभने हेर्नुहोस् न तपाईँको, तपाईँ हामी सिंहदरबारमा पुगिसकेपछि हामी आफ्नै नागरिक मान्न त्यहाँ पुगेको होइन नि, आफै चाहिँ मोटाउन त पुगेको होइन नि। अहिले कारण के हो भने तपाईँको जेनजीको एउटा सामान्य माग पुरा गरिदिएको र आफूलाई त्यो पदको 2/3 बहुमतको घमण्ड नभइदिएको भए म एउटा राष्ट्रको सेवक हुँ, मलाई यहाँ पठाएको कारण त के भने 3 करोड जनताको भलो गर्नको लागि म आएको हुँ, मसँग त्यो घमण्डीपन हुनै हुँदैन। म यो तपाईँको 5 स्टार डिलक्समा बस्ने जनता भोके मर्न नहुने चेत आइदिएन नि त। त्यो आएको कारणले गर्दा 73जना मारिएको कारण त्यो हो नि। होला दुई चार सय त अझ हस्पिटल बेडमा होलान् तिनीहरू, त्यहाँ तिनीहरू अहिले भनिएको छ के भने तपाईँको फ्री उपचार भनिएको छ, फेरि त्यहाँबाट निस्केपछि कहाँ जाने के खाने उनीहरूको आफ्नै समस्या छ नि। यो कारण पत्ता लगाउनु पऱ्यो नि। कोही मान्छे बिरामी भयो भने तपाईँको सिटामोल खाएर त्यो ज्वरो कम गरिदिने होइन कि, त्यो ज्वरो किन आयो भनेर पत्ता लगाएर त्यो ज्वरो आएको कारणमा उपचार गर्नुपर्छ नि। अब यो राष्ट्रको यो ठुलो महामारी र ठुलो रोग हेर्नुहोस्, त्यहाँ अहिले त्यो 73जना मारिएको कारण अहिले हस्पिटल बेड भएका जुन त्यो कारण के हो त? त्यो कारणले के खोज्छ भने त्यो कारण सिर्जना गर्ने हाम्रो सत्ताधारीलाई कारवाही चाहन्छ नि उसले। अब त्यो पनि नगर्ने भने त अहिलेको सरकारको के काम गर्यो त? त्यो त चुनावको केयरटेकर गभर्मेन्टभित्रैको कामभित्रै पर्छ त्यो काम। यो जायज माग भइरहेको छ अहिले।
होइन, जायज माग छ, जायज माग सम्बोधन गर्नै पर्छ, पुरा गर्नै पर्छ क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भन्नु भएको छ जायज माग छ होइन अहिलेको अवस्थामा, तर हाम्रो देशमा छ नि धेरै परिवर्तन भयो, आन्दोलन भयो, क्रान्ति भयो, तर पनि आन्दोलनकारीहरूको माग सम्बोधन भएको छैन अहिलेसम्म।
हो। अब यस्तो आन्दोलनकारी अलिकति के हुन्छ, एकैपटक त्यो माग चाहिँ पुरा हुँदैन भनेर सोच्नुपर्छ क्या। हामीले गर्दा अहिले यो हाम्रो संसद खारिज गराउन सफल भयौँ, त्यो खारिज हुनुपर्थ्यो भने त मेरो धारणा नै हो। अब जेनजेले यो हाम्रो पहिलो स्टेपमा माग यति पुरा भयो, सबै माग एकचोटि पुरा हुन सक्दैन, त्यस कारण हामी खामोस खान्छौँ, हामी वाच्दा गएर बस्छौँ। अनि यो अन्तरिम सरकारले पनि गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गर्यो भनेदेखि त्यति बेला आवाज उठाउनु पर्छ उसले। अब अर्को के भन्छ तपाईँको नि, त्यो मैले अघि भने त्यो रुट कज पत्ता लगाएर जेनजीको मारिनु पर्ने र जेनजी उत्पन्न हुने कारण पत्ता लगाउनुपर्छ र त्यो कारणको लागि चाहिँ नि यो अन्तरिम सरकारको म्यान्डेटभित्रै पर्छ त्यो कारवाही गर्नको लागि, त्यसमा पछि हट्न हुँदैन,
होइन, त्यसमा पछि हट्न हुँदैन। जेनजी पुस्ताको भावना र माग अनुसार सरकारले काम गर्नु पर्यो।
काम गर्नुपर्छ।
वर्तमान सरकारले गर्ला होइन, जेनजी पुस्तालाई साथ देला।
गर्दा जनताको पुरा साथ हुन्छ, सेनाको सुरक्षाको लागि पुरा साथ हुन्छ, अर्थ मन्त्रालयको बजेटको पुरा साथ हुने भइसक्यो। अब अन्तर्राष्ट्रिय सपोर्ट छँदैछ, अब जनताको सपोर्ट छँदैछ। अब यो अवस्थामा फेरि देखिएकै छ हेर्नुहोस्, यो त्यो हाम्रो आजभन्दा अगाडि जुन हाम्रो राजाको शासनकालमा त जम्मा 19-20 जना मारिएका थिए, आज त इन्टु 4 76 जना मारिए नि। यो त गम्भीर मानव अधिकार उल्लङ्घन र गम्भीर नरसंहार हो नि यो। अब यस्तोमा पनि यो हाम्रो अहिलेको सरकारले खुट्टा कमायो भने त अनि के आश गर्ने त?
अब हाम्रो देशमा सङ्घीयता चाहिँदैन भनेर बहस गर्न थाले, प्रदेश सरकार चाहिँदैन भनेर तपाईँ के भन्नुहुन्छ?
यो त मेरो तपाईँले याद गर्नु होला, मेरो इतिहासमा मैले सुरुदेखि यो डिपिआर भन्छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट, कुनै उद्योग खडा गर्न पर्यो भने त्यहाँ चाहिँ पहिला त्यो डिपिआर हेर्नुपर्छ। त्यो स्टडी केही नगरिकन त्यो माओवादीको हुइममा सनकमा अमेरिकाको देखेर लिएर आएको त कसरी यहाँ फाप्छ भन्नुहोस् त। इन्डियामा तपाईँको 1996मा त्यो प्रेसिडेन्सियल सिस्टममा जाने हो कि भनेर त्यहाँ एउटा कमिसन गठन भयो।
उसले सल्लाह दिएन त्यो, किनभने यो यसमा गइसक्यो भन्यो उसले। हाम्रो त त्यो सङ्घीयता त के हामी तपाईँको अमेरिकन प्रेसिडेन्ट बराक ओबामा हुनु पर्यो, हाम्रो यहाँ बराक ओबामाको खुट्टामा नसुहाउने नेताहरू छन्। अब सिस्टम ल्याउने त्यहाँको काम गर्ने यस्तो। अब हेर्नुहोस् अहिले हाम्रो के भइरहेछ, यो प्रदेशको र हाम्रो स्थानीय तहको उसले त काम गरिरहेछन्, धेरै ठाउँमा स्थानीय तहको मेयरले काम गरेका छन्। तर बिचको प्रदेश सरकारले एक त हाम्रो सिंहदरबार पावर छोड्न चाहँदैन, अर्को के भने त्यो मन्त्री र सांसद बन्ने खेल चलिरहेको छ, त्यहाँबाटै अहिले धेरै हाम्रो सरकारले ढुकढुकिरहेको छ। त्यस कारण म त सुरुदेखि नै यो खारेज गर्ने पक्षमा थिएँ। अहिले पनि के भने के हामी अमेरिकन जस्तो बन्नु पर्यो। अमेरिकाको 435वटा हाम्रो एसओआरको प्रतिनिधि र 100वटा सेनेटर कस्ता छन् हेर्नुहोस् त, देशको कति माया गर्छन्, भ्रष्टाचार गर्दैन उनीहरू। अनि जायज काममा देशलाई कति सपोर्ट गर्छन्, या हाम्रो सपोर्ट गर्छन्, हाम्रो 200% के भने आफ्नो नेतालाई सपोर्ट गर्छन्, देशलाई सपोर्ट गर्दैन यिनीहरू। त्यस कारण म त यो खारेज गर्ने पक्षमा सुरुदेखि नै थिएँ, म त सपोर्ट गर्छु त्यो कुरो।
होइन, संविधान अनुसार अगाडि बढ्नको लागि अहिलेको सरकारले के के गर्नुपर्छ? 1 2 3 कामहरूको कुरा गरेको मैले अब।
पहिलो प्रायोरिटी त चुनावै हो, शान्ति सुरक्षा अभिन्न अङ्ग हो। भड्काउने चिडाउने काम गर्नु भएन, प्रतिशोध गर्नु भएन। प्रतिशोध पनि के हुन्छ तपाईँलाई थाहा होला, इन्डियामा के भने इन्दिरा गान्धीको त्यो इमर्जेन्सीले गर्दा फेल भएपछि नि त्यो जनता पार्टीको सरकार बन्यो। जनता पार्टीले केही गर्ने भन्दा पनि इन्दिरा गान्धीले फसाउनेपट्टि लाग्यो क्या हो, त्यसले गर्दा अर्को पटक इन्दिरा गान्धी 2/3 मेजोरिटीमा आइन्। त्यो पाठ यहाँ सिक्नुपर्छ। अहिले के मौका छ भने तपाईँको योभन्दा अगाडि भनेको थिएँ मैले, तपाईँलाई उदाहरण दिएको थिएँ कि पुलिसको अति आवश्यक सङ्गठन हो, तर डिमोरलाइज छ 30 वर्ष खेलले। हेर्नुहोस् अहिले विश्वविद्यालयमा त्यो हाम्रो यी नेताहरू त्यहाँ कुलपति बन्ने कारणले गर्दा कति पोलिटिकलाइज भएछ। उदाहरणको लागि के भन्छ तपाईँको पुलिसको 30 वर्ष हटाउने अध्यादेश ल्याइदिनुहोस् न भन्दैछु म। अर्को के भन्छ तपाईँको टीको भिसी कुलपति नि यी हाम्रो नेताहरूले त्यहाँ राख्ने कामै छैन। त्यहाँ त एउटा के भने अक्सफोर्ड हार्वर्डले पनि कन्भोकेसनमा बोलाउने विद्वत्ता भएको मान्छेलाई त्यहाँ कानुन त्यो बनाइदिनुहोस् न। यस्ता तपाईँको धेरै गर्न सकिन्छ क्या, धेरै गर्न सकिन्छ अध्यक्ष। यो कुरोमा राष्ट्रपतिले रोक्नुहुन्न। यस्तो राम्रो कामको अध्यादेश ल्याइदिनु भयो भने आउने चुनावी सरकारले पनि त्यसलाई खारिज गर्न डराउँछ जनतादेखि। राम्रो कामको त्यसलाई मान्यता दिन्छ, त्यसलाई कानुनमा परिणत हुन्छ। ती गर्न सकिन्छ नि, गर्नु पर्यो नि ती कामहरू।
होइन, हाम्रो देशका नेताहरू हिजो होइन सार्वजनिक भए कतिपय नेताहरूले संविधान दिवसको अवसरमा चाहिँ आफ्नो दृष्टिकोणहरू विचारहरू ल्याए, शुभकामना पनि दिए, तर आत्मआलोचना गरेनन् उनीहरूले, कमी कमजोरी सुधारेनन्।
हामी कहाँ राजनेता भइदिएको भए हस्पिटलबाट निस्किने बित्तिकै र सेनाको घेराबाट निस्किने बित्तिकै मलाई सुरक्षा दिऊ, म गएर जो बाँचेका जुन ऊ छन् तपाईँको अहिले उपचार गरिरहेकाहरू उनीहरूसँग गएर माफी माग्छु, उनीहरूको घाउमा मलम लगाउँछु। यतापट्टि जो जो मारिएका त्रिहत्तरजना मेरो सुरक्षा दिने हो भने म उनीहरूको परिवारलाई भेट्छु भनेर कुनै नेताले भने नाम पनि ल्याएको छैन। खालि के भने यिनीहरू आतङ्ककारी मात्रै भन्ने ओड निकालेनन्, तर यिनीहरूको मनमा के भने हाम्रो मोज मजा र सत्ता खोज्ने यिनीहरू भन्ने मनमा त्यो पाप यिनीहरूमा छ क्या। त्यस कारण कहाँबाट तपाईँको त्यो आउँछ भन्नुहोस् त? हिजो कमसेकम संविधान, हाम्रो संविधान दिवस मेसेज त्यो दिनु पर्थ्यो नि, म गल्ती गरेँ, मेरो गल्ती भएछ, अब म सुध्रिन्छु कसैले भने तपाईँको नेताहरूले, भग्नावशेषका नेताहरूले कसैले बोलेन नि, नामै ल्याएको छैन, त्यो सौता देखिरहेको छ क्या। अनि यस्तो भने भिजनै छैन। अनि जब नेतामा भिजन हुँदैन, स्वार्थी, अनि त्यस्तोमा तपाईँ हामी आश गर्ने भने नि कसरी आश गर्ने?
Thank you so much Balram KC, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, तपाईँलाई पनि धन्यवाद, thank you. हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।